स्पष्ट बहुमत रहे पनि प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनको प्रतिबद्धता जनाउँदै सुरुमा संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी हुन आग्रह गरे। बाम गठबन्धन र फोरम बीच कार्यदल स्तरमा संविधान संशोधन गर्ने र अन्य माग सरकारको नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने सहमति भएपछि फोरमले सरकारमा सहभागी हुने निर्णय गर्यो। यद्यपि बाम गठबन्धन र फोरम बीच औपचारिक सहमति हुन भने बाँकी छ।
छलफलहरू चलिरहेको छ र यद्यपि अहिले ती छलफल टुङ्गिसकेको छैन। यदि ती छलफलहरू सहमतिका आधारमा सकारात्मक निष्कर्षमा पुगेर टुङ्गो लाग्यो भने, राजनीतिक समझदारी र सम्झौता भयो भने फोरम नेपाल सरकारमा सहभागी भएर सहकार्य गर्न सक्छ।
फोरमले सरकारसँग हिमसिम बढाएपछि मधेस केन्द्रित अर्को दल राष्ट्रिय जनता पार्टीले फोरमको नाम नलिई संविधान संशोधनको मुद्दालाई बेवारिसे बनाएर सरकारमा सहभागी नहुन वक्तव्यबाजी नै गर्यो। बाम गठबन्धनले फोरमसँग मात्रै छलफल अगाडि बढाएकोमा गुनासो गरेको राजपाले सके फोरमलाई रोक्ने, नसके आफू पनि सरकारमा सहभागी हुने अघोषित नीति लियो। राजपाकै आग्रहमा अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीसँग लामो छलफल गरे। लगत्तै राजपाले प्रधानमन्त्रीसँगको छलफललाई सकारात्मक भन्यो र सरकारमा सहभागी हुन उसले संविधान संशोधनको ग्यारेन्टी सहित मधेस आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता र मृतकलाई शहीद घोषणाको 3 बुँदे शर्त अगाडि सारेको छ।
कुनै अहिले टुङ्गोमा लागेको छैन, तर प्रधानमन्त्रीजीसँग भेट हुँदा उहाँले औपचारिक रूपमा नि प्रस्ताव राख्नु भएको छ र भरे भोलि कुरा गरौँला उहाँको भनाइ थियो। हाम्रो तर्फबाट के भनाइ थियो कि हामी चाहिँ मधेस मुद्दासँग चाहिँ सम्बन्धित हाम्रो पार्टी हो र संविधान संशोधनको मुद्दा हामीले उठाउँदै आएको हो।
संविधान संशोधन विरोधी अडानका कारण तराई मधेसमा आलोचित प्रधानमन्त्री ओली त्यसलाई मेटेर राष्ट्रवादी छवि थप उजिल्याउन चाहन्छन्। त्यही कारण उनले हिजोको तिक्त सम्बन्ध बिर्सदै मधेस केन्द्रित दललाई रातो कार्पेट बिछ्याएका हुन्। कम्तीमा 5 वर्ष सरकार बाहिरै रहनुपर्ने बाध्यतामा रहेका फोरम र राजपाका लागि बाम गठबन्धनको प्रस्ताव सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने रूपमा आउँदा सरकारमा मधेसीको सहभागिता निश्चित बन्दै गएको छ। दुवै दल सहभागी भए ओली नेतृत्वको सरकार 2/3 सर्वशक्तिशाली हुनेछ। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।